दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी वैदेशिक रोजगारीका लागि कोरियाको बसाइमा छौँ। आज हामी तपाईलाई कोरियामा पनि लाग्ने नेपालको जस्तै हाट बजारको बारेमा सानो जानकारी दिने प्रयास गर्दैछौँ। कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। प्राय हाम्रो नेपालमा जस्तै मङ्गलबारे शनिबारे बजार जस्तै यहाँ पनि बजार लाग्ने गर्दो रहेछ। आज हामी त्यही बजारको सामान्य जानकारी तपाईहरूलाई दिने प्रयास गरिरहेका छौँ। हेर्नुहोस्, सेम नेपालको जस्तै खुल्ला बजार, खुल्ला ठाउँमा बसेर व्यापार गर्ने चलन हुँदो रहेछ। नेपालमा खासै बुढा मान्छेले चाहिँ व्यापार गरेको खासै हामी देख्दैनथ्यौँ भने यहाँ भने एकदम पाको उमेरका धेरै वृद्ध वृद्धहरूले पनि व्यापार गरिरहेका हामी देख्न सक्छौँ। सामान्यतया तरकारीहरू चाहिँ यहाँ बुढी आमाहरूले यसरी बेचिरहेका हुन्छन्। लाग्छ हाम्रो नेपाल त कोरियनहरूको भन्दा धेरै सुखमय जीवन बिताइरहेका छन्। सायद नेपालमा त मान्छे बुढा भयो भने सायद काम गरेको हामी कमै पाउँछौँ, तर कोरियामा भने जति नै वृद्ध अवस्थामा गए तापनि सकेसम्म चाहिँ आफ्नो काम गरेको चाहिँ राम्रो मानिँदो रहेछ। यस्तो किसिमको बजार चाहिँ यहाँ हामीले देख्यौँ। कस्तो लाग्छ कमेन्ट लेख्न भने नबिर्सिनु होला। यहाँ विभिन्न किसिमका माछा आइटमहरू म तपाईँलाई देखाउँदैछु। झिगे माछा, ओ my God, माछाहरू छन्, झिगे माछा। सेम नेपालको बजार जस्तै बाटोमा चाहिँ यहाँ बजार लाग्दो रहेछ, कोरियाको बजार।
तिमीलाई यो कति मनपर्छ?
싫어.
ऊ पनि म उयो।
भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्न भने नबिर्सिनु होला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।